उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भनेर ठगी गर्ने गिरोह सबैलाई कारबाहीको दायरामा ल्याइने बताउनु भएको छ। बिहिबार नेकपा यसका नेता तथा जनवर्गीय संगठनका नेतासँगको छलफलका क्रममा उहाँले दोषीलाई कुनै पनि हालतमा नछाड्ने र निर्दोष कुनै पनि हालतमा नफस्ने गरी सरकार अगाडि बढेको बताउनुभयो। श्रेष्ठले यो प्रकरणमा आफूलाई कुनै पनि नेताले दबाव नदिएको उल्लेख गर्नुहुँदै दबाव आए त्यसलाई थेगेरै भए पनि अनुसन्धान प्रक्रियालाई निष्कर्षमा पुर्याइने दृढता व्यक्त गर्नुभयो। विक्रमसम्म 2062-63 को जनआन्दोलनका घाइते मुकेश कायस्थको निधन भएको छ। कायस्थको काभ्रेको बनेपा स्थित शिर मेमोरियल अस्पतालमा निधन भएको हो। जनआन्दोलनमा घाइते हुँदा कायस्थ 15 वर्षको हुनुहुन्थ्यो। घाइते भएको 17 वर्षपछि उहाँको निधन भएको हो। केही दिनदेखि स्वास्थ्यमा थप समस्या भएपछि कायस्थलाई अस्पताल भर्ना गरिएको थियो। यसैबीच स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले मुकेशको घरमा पुगेर निधनप्रति दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गर्नुभएको छ।
बुझेसम्म दोस्रो जनआन्दोलनको चाहिँ उहाँ घाइते हो। कञ्चटमा गोली, सुरक्षाकर्मीको गोलीको कारणले उहाँ घाइते हुनुभएको हो। र त्यतिखेरको अवस्थामा सरकारले एकजना स्टाफ नर्सलाई चाहिँ अब यो स्याहार गर्नका लागि खटाइएको र उहाँलाई थोरै भए पनि अब यो जीविकाको लागि अलिकता सहयोग चाहिँ सरकारले गरेको हो। त्यो पर्याप्त थिएन, अब तैपनि त्यतिसम्म गरेको अवस्था हो। र अहिले लामो समयदेखि बेडमै राखेर उपचार गरिरहेको अवस्था, यो सबै कुरा सम्झ्यो भने त अहिले दुःख परेका परिवारलाई अब फेरि त्यो के भन्छ बजाउने जस्तो हुन्छ। र उहाँहरू जस्तैको कारणले आज हामीले पनि केही हदसम्म सास फेर्ने मौका पाएका छौँ। र मुलुकमा सङ्घीय लोकतान्त्रिक यो शासन व्यवस्था स्थापित गर्ने, त्यसपछि अब यो संविधान लेख्ने र अहिलेको यो अवस्था सिर्जना गर्ने कुरामा चाहिँ उहाँको चाहिँ अत्यन्तै ठुलो भूमिका रह्यो।
मन्त्री बस्नेतले मुलुकको परिवर्तनमा सहभागी मुकेश कायस्थको निधनले सिंगो मुलुक स्तब्ध भएको बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भुसालले कृषि ऐन बनाउने तयारी भइरहेको जानकारी दिनुभएको छ। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा मन्त्री भुसालले नेपाल कृषि प्रधान देश भए पनि कृषि सम्बन्धी कुनै ऐन नभएकाले कृषि ऐन बनाउनका लागि मस्यौदा बनाउने काम भइरहेको जानकारी गराउनु भएको हो। मूल कृषि ऐन बनाउँदा यस क्षेत्रमा देखिएका समस्या समाधानका लागि सहज हुने उहाँले बताउनुभयो। अर्थतन्त्रको मेरुदण्ड कृषि क्षेत्र भए पनि यस क्षेत्रमा बजेटको समस्या हुने गरेको पनि उहाँले बताउनुभयो।
खास गरिकन हामीले चाहिँ जुन कृषि उत्पादनमा वृद्धि भनेका छौँ, कृषि उत्पादनमा वृद्धि गरेर आयात प्रतिस्थापन गर्छौँ र निर्यात प्रवर्धन गर्छौँ भन्ने कुरा राज्यको नीति बनेको छ। तर त्यस नीति अनुसार कृषि क्षेत्रमा जति लगानी गर्नुपर्ने हो त्यो लगानी चाहिँ भएको छैन। त्यो हामी सबैले महसुस गरेको कुरा हो। कृषि मन्त्रालयमा एकचोटि 18-19 महिना पछि करिब 5-6 महिना भनेपछि करिब 2 वर्ष भन्दा अलि बढी रहनुभएको, नेतृत्व गर्नुभएको पूर्व मन्त्रीज्यूले भने जस्तै यो क्षेत्रमा 2% भन्दा कहिलेकाहीँ थोरै माथि 3% कहिले पनि पुगेको छैन हाम्रो बजेटको लगानी। यसलाई चाहिँ हामीले हाम्रो अर्थतन्त्रको मेरुदण्ड पनि भन्छौँ, तर लगानी चाहिँ 2% र 3को बिचमा गर्छौँ भनेपछि यो उपेक्षित छ भन्ने कुरा त यसै पुष्टि हुन्छ होइन, हामी सबैले देखेको जानेको कुरा हो।
उहाँले अहिले रैथाने बालीलाई पनि प्राथमिकतामा राख्दै जमिन र बढी उत्पादनशील बिउ आवश्यक रहेको पनि बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई छोड्न खोजे आन्दोलनमा उत्रिने चेतावनी दिनुभएको छ। निर्दोषलाई फसाउन खोज्यो भने यसमा समेत विरोध रहने बताउनुभयो। बिहिबारबाट ललितपुरमा सुरु भएको एमाले केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्नुहुँदै ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्दोषी दोषी बनाउनु अपराध भएको संज्ञा दिनुभयो।
कोही पनि दोषी उम्किनु हुँदैन, कोही निर्दोषलाई फसाउने चेष्टा गरिनु हुँदैन। हामी दोषीलाई छोड्न खोजियो भने त्यसको विरोधमा पनि दृढताका साथ उभिन्छौँ, आन्दोलनमा उत्रिन्छौँ। हामी दोषीलाई उम्काउन, निर्दोषलाई फसाउन खोजियो भने त्यसमा पनि हाम्रो समर्थन रहँदैन, हाम्रो विरोध हुन्छ। निर्दोषीलाई दोषी बनाउन खोज्नु अर्को अपराध हो, त्यो अपराध पनि हामी हुन दिँदैनौँ।
प्रहरीले निष्पक्ष छानबिन गर्नुपर्ने भन्दै सरकारमा रहेकाले यसलाई राजनीतिको फण्डा बनाउन नहुने ओलीको तर्क थियो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले मध्य प्रदेश सरकारको नेतृत्व परिवर्तन गरी सरकार पुनर्गठन हुनुपर्ने बताउनु भएको छ। बिहिबार जनकपुर धाम विमानस्थलमा अध्यक्ष ठाकुरले गठबन्धनको मर्म अनुसार उपचुनाव अगाडि भएको सम्झौता बमोजिम नै मध्य प्रदेशमा पनि सरकारको नेतृत्व र स्वरूप परिमार्जन हुनुपर्ने धारणा व्यक्त गर्नुभएको हो। ठाकुरले मध्य प्रदेश सरकारको नेतृत्वमा लोसपाको समेत दावी रहने बताउनु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका सबै अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने भन्दै एकीकृत समाजवादीले काठमाडौँमा प्रदर्शन गरेको छ। बिहिबार काठमाडौँको माइती घरमा एकीकृत समाजवादीका मोर्चा संगठनहरूले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीहरूलाई छिटोभन्दा छिटो कानुनी दायरामा ल्याई कडा कारवाही गर्नुपर्ने भन्दै प्रदर्शन गरेका हुन्। नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य बलराम बास्कोटाले राजनीतिलाई आधार बनाएर हुने भ्रष्टाचारले समग्र मुलुक र राजनीतिको बदनाम भएकाले यसलाई सदाका लागि अन्त्य हुनुपर्ने उहाँले बताउनुभयो।
सबै प्रकारका भ्रष्टाचारको विरुद्धको आन्दोलनको उद्घोष गरेको छ र सोही उद्घोष अनुरूप हिजो हामी चाहिँ यही मण्डेलामा आएर त्यो उद्घोष गऱ्यौँ र आजबाट हामी देशव्यापी रूपमा आन्दोलनमा उत्रिने घोषणा गरेका छौँ। जबसम्म मानव तस्कर राजनीतिक एउटा राजनीतिक छायामा राजनीतिलाई आधार बनाएर तस्करी तन्त्र गरिन्छ र भ्रष्टाचार गरिन्छ, त्यसले चाहिँ के हामीमाथि नै उपहास भएको छ। मेरो 52 वर्षको राजनैतिक जीवनमा मैले धेरै जेल नेल भोगेको छु, धेरै यातनाहरू खटेको छु र राजनीतिलाई एउटा आदर्श, लोकतन्त्रलाई एउटा आदर्श मानेर हामीले यो आन्दोलन गरेका हौँ र निरङ्कुश राजतन्त्रलाई पहिला संवैधानिक राजतन्त्रभित्र कैद गऱ्यौँ र अहिले निरङ्कुश राजतन्त्रलाई हामीले सदाका लागि विदा गरेका छौँ र निरङ्कुश राजतन्त्र र सामन्तवादलाई हामीले विदा गरिसके पछाडि हाम्रो राष्ट्र निर्माणमा राष्ट्रिय पुँजी चाहिँ निर्माण गर्दै समाजवादतिर जानुपर्ने ठाउँमा एउटा दलाल पुँजीपतिहरूले चाहिँ राजनीतिक व्यक्तित्वहरू चाहिँ जुन दलाल पुँजीवादमा पतन भएका छन्, त्यसले चाहिँ आज देश एउटा दर्दनाक स्थितिबाट गुज्रिरहेको छ। राजनीतिक ओहदालाई आधार बनाएर जुन भ्रष्टाचारको सूत्रपात भएको छ, यो छानबिन हुनुपर्दछ र तत्काल भ्रष्टाचारीलाई कारवाही हुनुपर्दछ भन्ने हाम्रो माग छ। र हामीले के पनि माग गरेका छौँ भन्दा सबै प्रकारका भ्रष्टाचारहरूलाई सशक्त रूपले छानबिन गरेर अगाडि बढ्नुपर्दछ। यस सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यो स्वागतयोग्य छ र माननीय गृहमन्त्रीज्यूले चाहिँ जुन प्रतिबद्धता गर्नुभएको छ यसबाट नेपाली जनतामा आशाको अङ्कुरण भएको छ र त्यो अङ्कुरण चाहिँ नतुइयोस् भनेर हामी चाहिँ माग गर्दछौँ। र यदि सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने चिजमा आँखा चिम्ल्यो भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अगाडि बढिसकेको छ र हामी जनस्तरमा गएर यसलाई चाहिँ यो भ्रष्टाचारका सबै चिजहरूलाई नगाउँदै हामीले स्थापना गरेको लोकतन्त्र, सुशासन र पारदर्शिताको जुन प्रसङ्ग छ यसलाई अगाडि बढाउँदै जनताको बिचमा अघि बढ्छौँ। धन्यवाद। र उहाँहरू जेलमा जानुभएको छ। अहिले पनि त्यही संविधानको
समाजवादीका मोर्चा संगठनहरूले नक्कली भुटानी शरणार्थी प्रकरणका साथै सबै प्रकारका भ्रष्टाचारहरूलाई छानबिन गर्नुपर्ने जनाएका छन्। विभिन्न दल निकट विद्यार्थी संगठनका नेताहरूले नक्कली भुटानी शरणार्थी प्रकरणलाई कुनै दबाव बिना निष्पक्ष छानबिन गर्नुपर्नेमा जोड दिएका छन्। बिहिबार संवाद डबलीले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा यस्तो बताएका हुन्। यस्तै अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंह, एमाले निकट अनेरासोबिउका अध्यक्ष समीप बडाल र नेकपा एकीकृत समाजवादी निकट अनेरासोबिउका अध्यक्ष सुदेश पराजुलीले भ्रष्टाचार नियन्त्रणका लागि सरकारको साथमा रहेको भन्दै कुनै दबाव र प्रभावमा नपर्न खबरदारी गर्नुभयो। यस्तै अन्य विद्यार्थी संगठनका नेताहरूले पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा कुनै भेदभाव नगरी संलग्न सबैलाई कानुनी कारबाहीको दायरामा ल्याउन सरकारलाई सुझाव दिएका थिए।
आज फेरि पनि प्रश्न छ, यसलाई न्यायिक निष्कर्षमा सरकारले पुगाउँछ या पुगाउँदैन भन्ने जनताको फेरि अर्को पनि प्रश्न छ। यी प्रश्न हाम्रा पनि प्रश्न हुन्। आज मुलुकमा तपाईँ हामीले देखिराखेका छौँ, सरकार चलिरहेको छ, सरकार बदलिरहेको छ, सरकार बनिरहेको छ। जनताको संविधानमा लेखिएका मौलिक अधिकारका सवालहरू कार्यान्वयन गर्नपर्छ भनेर कहिल्यै पनि सदनमा आवाज उठ्दैन। सरकार अदली र बदली, एकपटक विश्वासको मत लिनुपर्ने 6 महिना नपुग्दै प्रधानमन्त्रीले 3 पटक विश्वासको मत लिनुपर्ने स्थिति हुन्छ। राजनीतिक दलले निर्णय गरेको एक महिनामा समर्थन गर्ने भनेर निर्णय गरेको एक महिना नपुग्दै राजनीतिक दलले निर्णय समर्थनको निर्णय फिर्ता लिन्छ। यतिसम्मको अदूरदर्शिता र नीतिगत तहमा पुगेर मनपरी चलिरहेको छ।
म तपाईँलाई भन्न चाहन्छु, पार्टीको चाहिँ सचिव हुनुहुन्छ, पूर्व माओवादीका नेता पनि हो उहाँ। म यसलाई पार्टीलाई जोडेर बदनाम गर्न पनि आवश्यक देख्दिनँ र कमरेड केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ। मैले गृहमन्त्रीजीको तपाईँहरू आफैले पनि सुन्नुभएको छ, यो जुन काण्ड आज उठेको छ यो भ्रष्टाचारको मात्र विषयवस्तु होइन। अहिले पूर्ववक्ता साथीले पनि भन्नुभयो, आज नेपाललाई विश्वले चिन्ने एउटा त्यो विश्व समुदायमा नेपालको बेइज्जती पनि भएको छ, यो राष्ट्रघात भएको छ, यो एउटा देशद्रोही कदम भएको छ। यसमा संलग्न जो कोही यी दोषी हुन् र यिनलाई चाहिँ कानुनी कारवाही हुनुपर्छ। यो अघि साथीहरूले पनि सरकारको विषयवस्तु उठाउनु, विभिन्न समयमा विभिन्न किसिमका काण्डहरू उठ्छन्, यी काण्डहरू सेलाउँदै जाने एउटा चाहिँ खतरा देखेको छ। खबरदार, यो काण्ड अरू काण्ड जस्तो नहोस्। सँगसँगै विभिन्न किसिमका यस्ता ठुला माछाहरू सहभागी भएका यस्ता काण्डहरू पनि खोतलियोस्। आज नेपालको राजनीतिक दलहरू, नेपालका विद्यार्थी सङ्गठनहरू चाहे जोसुकै हुन्, ती पब्लिकमा अडिट हुन सक्ने बनाउनुपर्छ र हामी त्यसको निम्ति हामी लाग्नेछौँ।
हामी संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट हामीले यो सरकारलाई सम्मान व्यक्त गर्दै, सलाम व्यक्त गर्दै, एउटा चाहिँ जनमत निर्माण गर्दै चाहिँ अभियान पनि सञ्चालन गरेका छौँ। अहिलेको चाहिँ प्रचण्डको नेतृत्वको सरकार काहीँ नअल्मलियोस्, दबाब र प्रभावमा नपरोस्। दबाब र प्रभावमा परेर ठुला ठुला मान्छेका गोजीका मान्छेहरूलाई चाहिँ यो अहिलेको देखिएको भ्रष्टाचारको मुद्दामा चाहिँ काहीँ तलबितल नगरोस् भनेर एउटा दबाब दिनका निम्ति पनि, प्रश्न गर्नका निम्ति पनि, खबरदारी गर्नका निम्ति हामी उभिएका छौँ र अहिलेको सरकारको कामलाई हामी सेबासी दिन हाम्रो सङ्गठनको तर्फबाट पनि हामी चाहिँ अपिल व्यक्त गरेका छौँ।
शेयर बजार परिसूचक नेप्से आज पनि घटेको छ। नेप्से आज 3.34 अङ्कले घटेर 1838 बिन्दुमा झरेको छ। आज बैंकिङ, जीवन बीमा र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा निर्जीवन बीमा, विकास बैंक, माइक्रो फाइनान्स, व्यापार र फाइनान्स समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 250वटा कम्पनीको 21,05,000 किता सेयर 57 करोड 88 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 3 करोड 15 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। भारतले रुसबाट कच्चा तेल किनेर एक वर्षमै 40 अर्ब भारतीय रुपैयाँ फाइदा भएको छ। युक्रेनमाथि रुसले आक्रमण सुरु गरेपछि रुसी तेल नकिन्न युरोप र अमेरिकाको दबावका बीच रुसबाट तेल किनेको भारतलाई 40 अर्ब भारु फाइदा भएको हो। सन् 2022मा भारतले रुसको तेल खरिद अघिल्लो वर्षको तुलनामा 10 गुणाले बढाएको छ। रुस युक्रेन युद्धले कच्चा तेलको मूल्य बढेको बेला भारतले अरू देशको खरिद घटाएर रुसले बढाएको हो। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले मलेसियासँग T20 series खेल्ने भएको छ। मलेसियाको घरेलु मैदानमा हुने सिरिज मे 29बाट सुरु हुनेछ। दोस्रो खेल मे 30मा खेल्दा जुन 1मा तेस्रो खेल रहेको छ। जुन 3मा चौथो र जुन 4मा पाँचौं तथा अन्तिम खेल रहनेछ। पछिल्लो पटक नेपालले मलेसियासँग गत वर्षको जुन 17 देखि 25 सम्म आयोजना भएको एसिसी महिला T20 championship खेलेको थियो। गत वर्ष घरेलु भूमिमा युगाण्डा विरुद्ध नेपालले 5 खेलको नै T20 series खेलेको थियो। आजका लागि पिटिभी फटाफट यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।